अब लगभग सकिन लाग्यो हाम्रो पनि धान काटेर। आज यति काटियो, यो गरो काटियो, ऊ तल काटियो, अब यो तल होली खण्ड छ, तिनवटा गरा छ। अब लगभग सकियो भन्दा हुन्छ काटेर चाहिँ। अब बाँध्न छ अनि बोक्न छ। आज हाम्रो ठुलो दिदी पनि आउनुभएको छ। हाम्रो ठुलो दिदी, हाम्रो बाउ, यता खेतालाहरू छन्। यो धान काट्दाखेरि यो फट्याङ्ग्रा खानेहरू चाहिँ को को हुनुहुन्छ हाजिर हुनु है। अब म त खान्न, तैपनि खानेहरू कोही कोहीले खानुहुन्छ नि यसरी फट्याङ्ग्रा हेर्नु, यो उफ्रिँदैछ नि फट्याङ्ग्राहरू। कोही कोही ठाउँमा यसरी फट्याङ्ग्रा खाँदा छन् समातेर, खानेहरूले खान्छन्, केही छैन। कति छ यो फट्याङ्ग्रा, यताको फट्याङ्ग्रा त सबै यता गयो, यता धान काटेको छैन नि त, धानतिर गयो सबै। अब भोलितिर चाहिँ बाँधेर बोक्नु पर्ला। अब के गर्ने भयो कि? हाम्रो दिदीले काट्ने, अझै काट्ने अरे। बेला हुन्जेल त छोड्दैन नि। 3:30 भयो, 5 बजीसम्म काट्न लाउँछन्। अहिले त घामै छन्, कम्मर दुखेर भएन गाडी। यस्तो आलीमा ढल्किनु पर्यो भन्दैछु। लास्टै कम्मर दुख्छ यार धान काट्दाखेरि। बरु बोक्न ठिक छ होइन, यो धान बाँध्न र काट्न लास्टै गाह्रो लाग्छ। तर के गर्नु, किसान भएपछि गर्नै पर्यो। किसानको छोरो भएपछि त गर्नै पर्यो गाइस। ल फेरि म गएँ धान काट्न, अरू सबै गइसके, फेरि मार्छन्।